नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाअभियोग सिफारिस समिति समक्ष आज दोस्रो दिन पनि बयान दिएका छन्। जबराले आज समितिले तयार पारेको 43 मध्ये 5 र 6 नम्बर प्रश्नको उत्तर दिए। जबरालाई महाअभियोग सम्बन्धी 43 प्रश्नमध्ये बिहिबार 4वटा प्रश्न सोधिएको थियो। जबराले संसदीय समितिमा करिब 2.5 घण्टामा जम्मा 2वटा प्रश्नको उत्तर दिएपछि बैठक स्थगित भयो। राणाको बयान जारी रहँदा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान महाअभियोग सिफारिस समितिमै रोक्न सक्ने आशंका गरेका छन्। परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिए बापत लेनदेन भएको र न्यायाधीशहरू बिकेको पोल खोल्न थालेपछि बयान रोक्ने षड्यन्त्र भइरहेको ओलीको आरोप छ। महाअभियोग प्रस्ताव दर्ता भएको 6 महिनापछि जबरासँग प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले बयान लिन सुरु गरेको छ। उनी विरुद्ध सत्तारूढ दलले गत फागुन 1 गते महाअभियोग दर्ता गराएका थिए। पहिलो दिन करिब 3.5 घण्टासम्म महाअभियोग सिफारिस समितिमा राणाले आफू विरुद्ध लागेका आरोपहरूको सफाई पेश गरेर निस्किएका थिए। बयानका क्रममा उनले 2078 असार 28 गतेकै शेरबहादुर देउवा नेतृत्वमा सरकार बनाउने गरी जारी गरिएको परमादेशकै कारण महाअभियोग लगाइएको भए त्यसमा आफ्नो कमजोरी देखाउन पनि चुनौती दिएका छन्। बयानका क्रममा जबराले आफूमाथिको महाअभियोग प्रस्तावमा नै अवैध रहेको तर्क गरेका थिए, जुन कुरा आज पनि उनले दोहोर्याएका थिए। आज महाअभियोग समितिले सोधेको प्रश्न नै औचित्यहीन भएको उनले दावी गरेका छन्। प्रधान न्यायाधीश असक्षम र पूर्णतः विफल हुन पुगेको भन्ने आरोपको विषयमा सोधिएको प्रश्नमा उनले यसको कुनै औचित्य नभएको दावी गरेका हुन्। उनले समितिको प्रश्नमाथि नै प्रश्न उठाएपछि समितिमा रहेका सांसदहरू आक्रोशित भएका थिए। समिति सदस्य कल्याणी खड्काले निलम्बित प्रधान न्यायाधीश जबराको उत्तरले समितिमाथि नै प्रश्न उठाएको भन्दै विरोध गरेकी छिन्। जबराले आफूमाथि लगाइएका आरोप तथ्यहीन भएको भन्दै संविधान र नियमावली देखाउँदै महाअभियोग प्रस्तावको कुनै औचित्य नभएको समेत दावी कायमै राखेका छन्। राणाले आफूभन्दा पछाडिको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनका लागि यी सब खेल भइरहेको पनि आरोप लगाएका छन्। दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउन आफूमाथि महाअभियोग प्रकरण रचिएको उनको बयान छ। सबै न्यायाधीशहरू उनी विरुद्धमा छन् भन्ने आरोप 100मा 100% गलत भएको भन्दै उनले खण्डन गरेका छन्। उनले 1-2 महिना भए पनि दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाइदिनुस् भन्ने आग्रह गर्नेहरूलाई हुन्न भनेकाले आफूमाथि यस्तो प्रकरण रचिएको बताएका छन्। आज जबरालाई भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको र भ्रष्टाचार केन्द्रित भएर न्याय सम्पादन गरेको आरोपबारे सोधिएको थियो। लामो जवाफ दिएका जबराले प्रक्रियागत जवाफ दिएका थिए। उनले घरिघरि समितिमा रहेका सांसदहरूलाई नै प्रश्न गरिरहे। जबराले आफूमाथिको आरोपलाई गम्भीरतापूर्वक लिने, त्यसको प्रमाण खोज्ने र आफ्नो तर्फबाट सक्दो प्रतिवाद गर्ने प्रयास गरेका छैनन्। परिवार र नातेदारको विषयमा उनले गोलमटोल जवाफ दिएका छन्। आफ्ना बाबुका सन्तानहरू र उनीहरूका समेत वंश वृक्ष केलाउँदै 77-78 पुग्ने भन्दै घुमाउरो रूपमा सबैको क्रियाकलाप आफूलाई थाहा नहुने जवाफ दिएका छन्। केही नातेदारलाई प्रयोग गरी सम्पत्ति कमाएको आरोपमा उनले प्रतिवाद गरेनन्, बरु परिवारका सदस्य नातेदारको सम्पत्ति आफूले खोज्न नमिल्ने बताए। समितिमा प्रश्न उत्तरको यो गति हेर्दा उनीमाथिको बयान केही दिन लम्बिने देखिएको छ। अर्को बैठक 19 गतेलाई राखिएको छ। जवाफ दिने क्रममा जबराले आफू बाहेक न्यायपालिकासँग सरोकार राख्ने सबैको स्वार्थ रहेको दावी गरेका छन्। नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष चण्डेश्वर श्रेष्ठ र महासचिव लीलामणि पौडेलमाथि न्यायाधीश हुन खोजेको आरोप लगाए। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यको पनि स्वार्थ रहेको आरोप उनले लगाएका छन्। उनले आफ्नो समर्थनमा बोल्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भने प्रशंसा गरेका छन्। अति शालीन र दुर्गामी नेता भन्दै जबराले बदमासी गर्ने न्यायाधीशहरूलाई पनि ओलीले महाअभियोगको प्रस्ताव नल्याएर उदारता देखाएको उनले टिप्पणी गरेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दाको फैसला गराउन रडाको भएको भन्दै उनले एमालेबाट महाअभियोगको प्रस्ताव आउनुपर्नेमा गठबन्धनबाट आएको भन्दै आश्चर्य जनाए। जबराले एकीकृत समाजवादी गठन हुनुअघि एमालेबाट कारबाहीको सिफारिस भएका 14 सांसदहरूको मुद्दाको फैसला हुनुअघि आफूमाथि महाअभियोग प्रस्ताव दर्ता भएकोमा समेत आक्रोश पोखेका छन्। उनले माधव नेपाललाई संकेत गर्दै भने, यी हामीले सिद्ध्यायौं भन्नुभएको हो। ललिता निवासको जग्गा अनियमितताको मुद्दामा निर्णय सुनाउने मिति नजिकिँदै गर्दा आफू विरुद्ध महाअभियोग दर्ता गरेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल दङ्ग परेको भन्दै हाउभाउ देखाएर कटाक्ष गरे। त्यो मुद्दामा नेपालका साथ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई विपक्षी बनाउन खोजिए पनि पछि हटाइएको थियो। तर अख्तियारको हकमा भने दुवैलाई मुद्दा चलाउनु पर्ने आदेशको माग थियो, जुन मुद्दाको फैसला आउन सकेन।
संसदको महाअभियोग समितिमा राणाले आफूलाई न्याय दिलाउन पनि याचना गरेका छन्। साथै महाअभियोग समिति र प्रस्तावको वैधता सकिएको पनि दावी गरेका छन्। उनको दलिललाई समितिले कसरी लिन्छ त्यो उनीहरूको निर्णयमा आउला नै, तर संसदले राणा विरुद्धको महाअभियोग समयमै नटुङ्ग्याउनु चाहिँ दुर्भाग्यपूर्ण नै हो। न्यायालयलाई नै भ्रष्टाचारको अखडा बनाएको गम्भीर प्रकृतिको 21 बुँदे अभियोग सहित 2078 फागुन 1 मा महाअभियोग दर्ता गरेपछि समयमै निर्णय लिनु संसदको दायित्व थियो। सांसदहरूका अभियोग हेर्ने हो भने राणालाई एक क्षण पनि न्यायमूर्तिका रूपमा राखिनु हुँदैन। फेरि राणा विरुद्धको महाअभियोग प्रस्ताव विपक्षीबाट होइन कि सत्तारूढ दलबाटै दर्ता भएको। तर जसरी गम्भीर अभियोग लगाउँदै महाअभियोग दर्ता गरियो त्यसरी नै किनारा लगाउनेतिर भने चासो नदेखाउनुले जबराले दावी गरेका तात्कालिक कारण नै महाअभियोग प्रस्तावका कारण त थिएनन् भन्ने विषय पनि शोचनीय बनेको छ। खासमा प्रमुख विपक्षी एमाले राणालाई साथ दिने र महाअभियोग पारित नहुने देखेपछि सत्तारूढ दलले अल्मल्याउने रणनीति अख्तियार गरेको बुझ्न कठिन छैन। अहिले भने महाअभियोग समितिले सक्रियतापूर्वक राणा विरुद्धका अभियोगमा छानबिन गर्दैछ, तर एमालेको सहयोग नपाउने हो भने निर्णयार्थ प्रस्तुत हुने सम्भावना कम छ। एमालेको साथ र सहयोग बेगर महाअभियोग प्रस्ताव पारित हुँदैन। त्यसैले महाअभियोगमा जति बहस बयानबाजी गरिए पनि एमालेको सहयोग बिना सबै अपुरो छ। यद्यपि चुनावकै मुखमा भएका कारण एमाले स्वयंले पनि राणाको पक्षमा मतदान गरी छवि ध्वस्त पार्ने मनसायमा भएको देखिँदैन। त्यही कारण संसदको यही कार्यकालमा निर्णय हुन्छ भन्नेमा शङ्का नै छ। संसदको यही कार्यकालमा महाअभियोगको छिनोफानो नभए राणा अपुरो अभियोगसहित बिदा हुनेछन्। अनि अर्को आशंका के छ भने जसरी अर्थमन्त्री जनार्दन शर्मा चोखिए त्यस्तै किसिमको प्रपञ्च गरिने हो कि भन्ने पनि संशय पैदा भएको छ। किनभने जसरी राणाले आफूलाई चित्तमा लागेकाले पीडककै पक्षमा फैसला गर्थे, त्यही शैलीमै हाम्रा सांसदहरूलाई पनि चित्तमा लागेर निर्णय टुङ्ग्याउने लत नै लागेको छ, जुन यसअघिका छानबिनहरूमा देखिसकिएको छ। यसबारे तपाईलाई लागेका कुराहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।